सर्वप्रथम यहाँहरू सबैलाई मेरो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु अनि नमस्कार पनि टक्राउन चाहन्छु, स्वीकारिदिनु होला। अनि यहाँहरू सबै सन्चै हुनुहुन्छ होला सायद, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सायद सन्चै हुनुहुन्छ भन्ने लाग्छ मलाई। सन्चै रहनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आज पुनः फेरि यहाँहरूको माझमा सानो लाइभ लिएर आएको छु। धेरै साथीहरूले दिनको एकपल्ट मात्र भए पनि लाइभ आइदिनुहोस् भन्नुहुन्छ। कति साथीहरूलाई कति धेरै लाइभ आयो भन्ने पनि लाग्न सक्छ, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। र आज चाहिँ मैले एउटा गीत बनाएको छु आफैले। त्यो गीत चाहिँ मलाई धेरै साथीहरू अनि अग्रज दाजुहरू, अग्रज कलाकारहरूकै सल्लाह सुझाव अनुरूप मेरो आवाजमा एउटा गन्धर्व टोन छ भन्नुभएको छ। यो कस्तो मलाई पनि थाहा छैन छन त, त्यसैले एउटा साराङीको धुनमा मात्रै गीत गाउनुहोस् भन्नुभएको छ। आज मैले बा आमालाई सम्झेर एउटा गीत गराएको छु। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, अनि यहाँहरूलाई राम्रो लाग्यो भने सेयर पनि गरेर साथ दिनुहोला भन्दै एक टुक्का सुनाउन चाहन्छु, स्वीकार दिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, कतै जुधेको छ भने पनि भनिदिनु होला भन्न चाहन्छु। यहाँहरू सबैलाई लाइभमा आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वीकार दिनुहोला एक टुक्का गीत, बुढेसकालमा सहारा छैन आमासँग, दुई भाइ छोरा त्यही पनि भएन आमासँग भन्ने स्वीकार दिनुहोला। 10 महिना कोखमा राखी मलाई जन्म दिए, दिदी भन्थिन् म जन्मिँदा बाउसो खन्दै थिए। 10 महिना कोखमा राखी मलाई जन्म दिए, दिदी भन्थिन् म जन्मिँदा बाउसो खन्दै थिए। बाबाले नि हामीलाई पाल्न जोत्यौ सधैँ हलो, अहिले आफै सर्दैनौ रे बसिरहेको थलो, बसिरहेको थलो। बुढेसकालमा सहारा छैनौ आमासँग, दुई भाइ छोरा तैपनि भैनौ आमासँग। बुढेसकालमा सहारा छैनौ बाबासँग, दुई भाइ छोरा तैपनि भैनौ बाबासँग। बुढेसकालमा सहारा छैनौ आमासँग, बुढेसकालमा सहारा छैनौ बाबासँग। धन्यवाद। अनि यहाँहरूलाई जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिनुहोला र यो गीत चाहिँ यहाँहरूको सल्लाह सुझाव अनुरूपै मैले छिटै रेकर्ड गराउनेछु। धन्यवाद। अरू सबैलाई नमस्कार टक्राउन चाहन्छु। Bye bye.